दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न गरेको आग्रहलाई लत्याउँदै प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिने भएका छन्। प्रधानमन्त्री दाहालले राजीनामा दिने अपेक्षा सहित सत्ता साझेदार दल नेकपा एमाले गत बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। तर प्रधानमन्त्री दाहाल भने राजीनामा नदिएर संसदबाट विश्वासको मत लिने मुडमा पुगेका छन्। प्रधानमन्त्री दाहालले असार 28 गते शुक्रबार विश्वासको मत लिने तयारी गरेका छन्। उनले संघीय संसद सचिवालयमा पत्राचार गर्दै असार 28 गतेको प्रतिनिधि सभा बैठकको कार्यसूचीमा विश्वासको मतको प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि अनुरोध गरिसकेका छन्। सरकारमा सहभागी दलहरूमध्ये कुनै दलले आफ्नो समर्थन फिर्ता लिँदा संविधानको धारा 100 को उपधारा 2 बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान छ।
अहिले चाहिँ अब हामी अहिले हाम्रो संवैधानिक कानुनी जे व्यवस्था छ, संविधान र कानुनमा भएको व्यवस्था अनुसार हामी अगाडि बढ्छौँ र त्यो व्यवस्था अनुसार अगाडि बढ्ने क्रममा संसदमा गएर विश्वासको मत लिन्छौँ भन्ने कुरा नै छ, अरूको थप कुरा छैन।
प्रधानमन्त्री दाहाल संविधानको छिद्रसँग खेलेर कंग्रेस र एमालेको सहमति तोडाउँदै नयाँ समीकरण बनाउने ग्रान्ड डिजाइनमा लागेको दावी गरिएको छ। अहिले प्रधानमन्त्री दाहालसँग सरकारमा बसिरहने वैधानिकता छैन। अल्पमतमा परेका उनी कामचलाउ प्रधानमन्त्रीको भूमिकामा छन्। कामचलाउ प्रधानमन्त्रीको भूमिकामै भए पनि केही दिन सत्ता लम्ब्याउने रणनीति उनको छ। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र एकीकृत समाजवादी लगायतका दलहरूको समर्थन छ। उनीहरूले प्रधानमन्त्री दाहाललाई संसदको सामना गर्न उक्साइरहेका छन्।
महाधिवेशनको समापन भयो भने पनि या त्योभन्दा पहिले पनि थाहा पाइहाल्नुहुन्छ होला, हामी अहिलेको यो सरकारमा कायम रहेका छौँ। यो सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्छ।
प्रधानमन्त्री दाहालले अहिले संविधानको धारा 76(2) अनुसार गठबन्धन सरकारको नेतृत्व गरिरहेका छन्। उनले संसदमा विश्वासको मत नपाएको खण्डमा धारा 76(3) अन्तर्गत सबैभन्दा ठूलो दलको हैसियतमा नेपाली कंग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने हुन्छ। तर कंग्रेस र एमालेको सहमतिमा भने एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाउने उल्लेख छ। प्रधानमन्त्री दाहाल एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्न संसदमा विश्वासको मत लिन लागेको चर्चा राजनैतिक वृत्तमा भइरहेको छ। तर एमालेका नेता शेरबहादुर तामाङ भने जसरी पनि अब प्रधानमन्त्री ओली नै बन्ने बताउँछन्। बरु उनले प्रधानमन्त्री दाहाललाई च्याखे नथाप्न आग्रह गरेका छन्।
4 महिना अगाडि फेरि प्रचण्डजीलाई नै ल तपाईँ चलाउनुहोस् त, फुल फेज तपाईँ चलाउनुहोस्, हामीले तपाईँलाई म्याद पनि तोक्दैनौँ, चलाउनुहोस् भन्दै गर्दा चलाउनु त कहाँ हो कहाँ धम्की दिँदै बस्छ गाँठे। अब तपाईँको चाहिँ 32 सिट बोकेर होइन। अनि एमाले पार्टी त्यसैले एमाले च्याखे थाप्न चाहिँ जाँदैन, फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। तर कसैले च्याखे थाप्नेहरूले बढी नै कचकच गर्यो भने खाल अर्को बनाउनु त एमाले सक्छ त, एमाले त त्यतिको पार्टी त हो त, अर्कै खाल बनाइदिन्छ नि त उसले, त्यही अर्को खाल बनाउने क्रममा बनायो नि त अहिले यो।
धम्की सुनेर बस्दैन।
अब च्याखे थाप्नेहरू को को आउँछन् आउँदैनन् होइन, नआउने भए न हामी च्याखे थाप्न दिँदैनौँ।
यो तपाईँहरूको र कङ्ग्रेसको बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ, जस्तै अहिले त अब पहिलो कार्यकाल केपी ओली, त्यसपछि शेरबहादुर देउवा, यो त मिठासपूर्ण ढङ्गबाट तपाईँहरूले टुङ्ग्याउनु भएको।
संविधान संशोधनको एजेन्डासहित गत सोमबार नेपाली राजनीतिका दुई ठूला दल कंग्रेस र एमाले अब संयुक्त सरकार बनाउने सहमति गरेका थिए। सहमति अनुसार सुरुको 1.5 वर्ष एमाले अध्यक्ष ओली र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व गर्ने तय भइसकेको छ। ओलीलाई प्रधानमन्त्री बनाउन कंग्रेस र एमाले प्रधानमन्त्री दाहाललाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। तर प्रधानमन्त्री दाहाल भने राजीनामा नदिएर संसदबाट विश्वासको मत लिने निष्कर्षमा पुगेका हुन्।